हेर छोरा गङ्गटे, भोलि केटी पक्षको मान्छेहरू तँलाई हेर्न आउँदैछन्। फेरि पहिलाको जस्तै गरेर धेरै बढी नबोल्नु, उनीहरूले के भन्छन् सुन्नु मात्रै, थोरै बोल्नु मिठो बोल्नु।
हुन्छ बुवा। अनि केटी पक्ष मान्छे कतिखेर आउँछ बुवा?
हेर हेर यसलाई हतार परेको, अब कतिखेर आउँछन्, दिउँसो आए पनि ठिकै, बिहान आए पनि ठिकै, के भएर आउनु त आउँछन् नि। अँ साँच्ची, भित्र एउटा काम छ, दुईजना बाउ छोरा गएर त्यो काम सकौँ।
हुन्छ बुवा।
लै। हजुर हजुर, आज म आउन पाउँदिनँ, यो मिटिङ भोलिको लागि राखौँला। मेरो छोरालाई केटी पक्षको मान्छेहरूले हेर्न आउँदैछन्, त्यसैले भोलि गरौँला। हुन्छ हुन्छ हुन्छ, हस् हजुर, हस् हस्।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते, बसौँ न।
ए हस् हजुर, हस् हस्,
ए हजुरहरू पनि बस्नुहोस्। ए हजुर, यस्तै छ, उता घर बन्दैछ उता, अब पुरानो घरमा बस्छु बाउ छोरा, बसौँ बसौँ, यस्तै छ।
बस्नु बस्नु त। अनि हजुर, हामी त हजुरको घरमा एउटा भमरा घुमिरहेछ अरे, उहाँलाई नै हेर्नु भनेर हामी तिनजना आएको।
होइन, भमरा त छ, हजुरहरू तिनजना मध्येमा कसलाई चाहिने चाहिएको त?
होइन हजुरले चिन्नु भएन हामी कसको लागि हेर्न आएको भनेर?
होइन, यसो हेर्दाखेरि सबैजना उस्तै उस्तै देखिन्छ।
होइन हजुर, हामीले चाहिँ उहाँको लागि चाहिँ हेर्न आएको।
ए उहाँको लागि चाहिँ नि?
हजुर।
ए ठिकै छ, अब आउनु त आउनुभयो, तर तिनजना मध्येमा कसलाई चाहिँ नि चाहिएको त?
होइन हजुरले नबुझ्नु भएको हो कि बुझेर पनि बुझ पचाउनु भएको हो कि, मैले त त्यो पनि बुझ्न सकिनँ। उहाँलाई भनेर मैले हजुरलाई अघिदेखि भनिरहेको छु त,
ए मेरो अलिकति बिर्सिने बानी छ क्या।
बिर्सिनु भएन नि त। लु न त हजुर, अब भमरा यसो हेर्न पाए पनि हुन्थ्यो, अलिक हतारै भयो जस्तो छ उनीलाई, बोलाउनुहोस् न त, हेरौँ।
ए भमरालाई त्यसो भए हेर्ने नै हो त?
हजुर हजुर,
के बोलाउनु पर्ने?
बोलाउनुहोस् बोलाउनुहोस् बोलाउनुहोस्।
ए ल, गङ्गटे, ए गङ्गटे, यहाँ आइज त।
हजुर बुवा। किन बोलाउनु भयो बुवा? किन बोलाउनु बुवा?
हेर गङ्गटे, केटी पक्षको मान्छेहरू आउनु भएको छ तँलाई हेर्नलाई, उहाँहरू नै हो।
ए नमस्ते।
नमस्कार नमस्कार।
बुवा, मलाई हेर्न आउने केटी चाहिँ कुन हो?
तँलाई हेर्न आउने केटी उहाँ नानी नै हो।
सम्झना, के भएको यो भने केटैदेखि नदेखेको जस्तो।
तँ धेरै गहिरो सोचमै परिस् कि क्या हो?
होइन बुवा।
अब हजुर कुरोकानी अगाडि बढाउनु पर्ला, शुभ कार्यमा किन ढिला गर्ने, होइन त चन्द्र दिदी?
ए
हो त।
भइहाल्छ नि हजुर, शुभ कार्यमा किन ढिलो गरिराख्ने? बरु एउटा कुरा, तपाईँको छोरीलाई चाहिँ नि मेरो छोरो मन पऱ्यो कि परेन, मेन कुरा चाहिँ नि त्यो हो क्या।
सम्झना, तँलाई केटा मन पर्यो त छोरी?
मलाई मन पर्यो।
अब मेरो छोरीलाई पनि तपाईँको छोरा मन परिगयो। अब सम्झनालाई इसारै काफी भने जस्तै अब कुराकानी पनि अगाडि बढाउँ होइन र हजुर?
भइहाल्छ नि।
लु न त हजुर, अब शुभ कार्यमा किन ढिला गर्ने? अब साइज जुराएर छिटै यो कार्य चाहिँ सम्पन्न गरिहाल्नु पर्ला हजुर।
ए भइहाल्छ नि। अब केटा र केटीको मन मिलिसकेपछि अब हामीले त कुरा गर्ने कुरै भएन। बरु एउटा कुरा साइट हेरेर कुन दिन जुर्छ, जुरिसकेपछि यिनीहरू दुईजनाको टेन्डर मेन्टर पारिदिए आउँ न त।
त्यो त हुन्छ हजुर, तर यो कुरो छिन्नुभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा राखौँ कि जस्तो लागिरहेछ। भनौँ
होइन, कस्तो कुरा हो, राख्नुहोस् न।
कुरा त त्यस्तो ठुलो कुनै केही होइन, तर पनि अब पछि गएर हाम्रो सम्बन्ध नबिग्रियोस् भनेर चाहिँ यो कुरो चाहिँ राखौँ कि भनेको नि।
ए भइहाल्छ नि।
अब मेरो छोरी हुर्काउँदाखेरि पनि त्यस्तै खर्च भएको छ, पढाउँदा पनि त्यस्तै खर्च भएको छ। अब अहिले यत्रो जवान हजुरको छोरोसँग बिहा गर्ने लायक बनाउँदासम्म त मेरो त धेरै खर्च भइसकेछ। अब यसको चाहिँ यसो हजुरले गरिदिनुहुन्छ कि भन्ने कुरो हो नि, मेरो सानो कुरो हो, ठुलो छैन।
अनि हजुर के कति मैले टक्राउनु पर्ने हो?
हजुर त्यस्तो धेरै त होइन, त्यही पनि म यसो हिसाब गरेर भन्छु नि है। लु छोरी मोबाइल, खासै धेरै छैन। अब हेर्नुहोस्, 50 लाख जति चाहिँ हो कि त्यति चाहिँ पुग्छ।
बुवा बुवा के भयो बुवा? बुवा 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 के भयो बुवा? बुवा बुवा
हजुर मैले त राम्रोसँग कुरै बुझिनँ त।
50 लाख हजुर।
बुवा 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 के भयो बुवा? बुवा बुवा ए बुवा उठ्नु न बुवा, के भयो बुवा?
होइन, के भयो हजुरलाई?
अलिकति कम्ती गरिदिएर हुँदैन?
कहाँ हजुर कम्ती गर्नु, त्योभन्दा बढी खर्च भएको छ। मैले त अझ यो सबै कटाएर घटाएर मिलाएर ठिक्क भनेको हजुरलाई। खुट्टा भए चप्पल कति कति। अब तपाईँलाई त्यति दिनु छ भने फोन गर्नु होला, कन्ट्याक्ट नम्बर छँदैछ हजुर। अब अरू त के कुरा गर्नु, हिँड छोरी जाउँ हामी।
जाउँ न।
हिँड।
बुवा म पानी लिएर आउँछु, कसो गर्नु है? बुवा पानी खानुहोस्।